आज तुलसीलाल स्मृति दिवस साउन 17 गते म नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको वामपन्थी आन्दोलनका मूर्धन्य हस्ती, जसले लामो समयसम्म नेपालको लोकतान्त्रिक र वामपन्थी आन्दोलनमा योगदान पुर्याउनु भएको छ। त्यो मात्रै होइन, भारतको स्वाधीनता सङ्ग्राममा पनि उहाँले मद्दत पुर्याउनु भएको छ। उहाँ 8 महिना ब्रिटिस राज छँदै भारतको दरभङ्गा जेलमा पनि बस्नुभएको थियो। ब्रिटिसले उहाँलाई ब्रिटिस विरोधी, ब्रिटिसलाई इन्डियाबाट लखेट्न खोज्ने भनेर थुनेको थियो। त्यस्तो व्यक्तित्व जो अत्यन्तै बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, उहाँप्रति हार्दिक श्रद्धासुमन हामी सबैको तर्फबाट अर्पण गर्न चाहन्छु। त्यसै गरेर आज भीमदत्त पन्तको पनि स्मृति दिवस हो। उहाँको 2010 साल, विक्रम सम्वतको 2010 साल साउन 17 गते नै हत्या भएको थियो र अत्यन्त विभत्स ढङ्गले डोटीमा उहाँलाई गिरफ्तार गरेर, उहाँ किसान आन्दोलनको नेता हुनुहुन्थ्यो र उहाँले राणा विरोधी एउटा सशक्त आन्दोलन चलाउनु भएको थियो। त्यसै सन्दर्भमा उहाँलाई गिरफ्तार गरेर उहाँको टाउको काटेर बाँसमा झुन्ड्याएर परपरबाट मान्छेले देखुन् भनेर बाँसमा झुन्ड्याएर प्रदर्शन गरेको थियो। उहाँप्रति पनि म भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस सन्दर्भमा त्यसै गरी जीवन दिएका तमाम अग्रजहरू, सहिदहरू सबैप्रति पनि सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज एउटा पुस्तक पनि विमोचन भएको छ, बुद्धस थ्रु the inscriptions, जसलाई श्यामसुन्दर शेर्पाजीले लेख्नुभएको छ। यसको मैले अलिअलि ठाउँ ठाउँमा हेर्ने मौका पाएँ। कतिपय नयाँ तथ्य, कतिपय नयाँ ढङ्गको व्याख्या विश्लेषण, त्यस ढङ्गले पुस्तक प्रस्तुत गर्नुभएको छ। पुस्तक खोजमूलक छ। म पुस्तक लेख्नु भएकोमा धन्यवाद भन्न चाहन्छु र पुस्तकमा जसरी तथ्यहरू प्रस्तुत गर्न खोजिएको छ, रिसर्चमा आधारित भएर, अनुसन्धानमा आधारित भएर, म यो उपयोगी पुस्तक छ भन्न चाहन्छु। उहाँले अङ्ग्रेजी भाषामा लेख्नुभएको छ। सायद ग्लोबल्ली विश्वव्यापी रूपमा बुद्धलाई चिनाउन सजिलो होस्, बुद्धका बारेमा यथार्थ विश्वलाई बुझ्न सजिलो होस् भनेर अङ्ग्रेजी भाषामा लेख्नुभएको हुनुपर्छ। यो मलाई लाग्छ नेपालीबाट ट्रान्सलेटेड इङ्ग्लिस भर्सन होइन, यो इङ्ग्लिसमै लेखिएको हो, त्यसकारण यसको नेपाली भर्सन अर्को छैन होला। जे होस्, म शेर्पाजीलाई धन्यवाद भन्न चाहन्छु। यो पुस्तक अङ्ग्रेजी आउने साथीहरूले, अङ्ग्रेजी जान्ने साथीहरूले पढ्दा बुद्धको बारेमा जानकारी राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब हामी आज नेपाली जनताका नेता, अत्यन्त लोकप्रिय नेता तुलसीलाल अमात्यज्यूको सन्दर्भमा उहाँलाई स्मरण गर्दै उहाँप्रति श्रद्धासुमन अर्पण गर्दै र उहाँले देखाउनु भएको एउटा आदर्शको बाटो, त्यसलाई पहिल्याउने सङ्कल्प गर्दै यहाँ भेला भएका छौँ। सङ्कल्प गर्दै भेला भएका छौँ र सङ्कल्प गर्दै त्यस सङ्कल्पलाई कायम राख्दै अगाडि बढ्नेछौँ। किनभने आदर्श कहिल्यै पनि पुरानो हुँदैन, आदर्श कहिल्यै पनि असान्दर्भिक हुँदैन। आदर्श समय परिस्थिति अनुसार मात्रै हुँदैन, त्यो आदर्श भन्ने चिज त्योभन्दा अलिक दीर्घजीवी हुन्छ। आदर्श जो हिरा जस्तै हो, जो सुन जस्तै जस्तै हो, त्यो पुरानो भएको हुँदैन, त्यसमा खिया लागेको हुँदैन। त्यस्तै आदर्श उहाँले जीवनभरि देशका लागि, जनताका लागि जसरी काम गर्नुभयो र जसरी एउटा निष्ठाको राजनीति गर्नुभयो, त्यागको राजनीति गर्नुभयो, त्यसबाट हामीले प्रेरणा लिइरहनुपर्छ। कतिपय मानिसहरूको दृष्टिकोण हुन्छ कि समीक्षा गर्नुपर्छ, समीक्षा गर्ने ठाउँ हुन्छ, हामी हाम्रा नेताहरूको समीक्षा गर्न सक्छौँ, तर कस्तो बेलामा समीक्षा गरिन्छ, कस्तो बेलामा समीक्षा गरिँदैन, त्यस कुरालाई हामीले बुझ्नुपर्छ। खास गरी स्मृति दिवसहरूमा समीक्षाका अरू नै कार्यक्रमहरू हुन्छन्, तर स्मृति दिवसहरूमा समीक्षा गरिँदैन। स्मृति दिवसहरूमा सकारात्मक पक्षको चर्चा गरिन्छ। आज तुलसीलाल अमात्य र भीमदत्त पन्त दुवैजना मुख्य रूपमा किसान नेताका रूपमा बुझिनुहुन्छ। तुलसीलाल अमात्य किसान परिवारको व्यक्ति होइन, उहाँ खानदानी हिसाबले भन्ने हो भने अमात्य परिवारको मान्छे हो। अमात्य परिवार भनेको किसान परिवार होइन उहाँ। तर उहाँले आफ्नो युवा वयदेखि नै लगभग किसान आन्दोलनमा जोडिदिनु र उहाँ धेरै लामो समय 97 सालमा उहाँ त्रिभुवन धर्मभक्त मातेमा, गङ्गालाल, गणेशमान, टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूको सम्पर्कमा हुनुहुन्थ्यो। 97 सालमा उहाँले प्रजा परिषदलाई सहयोग पुर्याएको देखिन्छ र त्यसभन्दा पछि त्यति बेला उहाँ कम्युनिस्ट भइसक्नु भएको थिएन। त्यसबेला कम्युनिस्ट नै हुनुपर्छ भन्ने अवस्था पनि बनेको थिएन। नेपाल प्रगतिशील राजनीति थियो, देशभक्तिपूर्ण राजनीति थियो। प्रजा परिषदको राजनीति, टङ्कप्रसाद आचार्यको राजनीति, गङ्गालालको राजनीति, धर्मभक्त माध्यमहरूको राजनीति, यी राजनीति भनेको देशभक्तिपूर्ण राजनीति, जनपक्षीय प्रगतिशील परिवर्तनकारी राजनीति थियो। कम्युनिस्ट पार्टी नाम थिएन, तर वामपन्थी राजनीति थियो उहाँहरूले गरेको। र त्यस बेलाका वामपन्थी क्रियाकलापहरू तिनै थिए जो उहाँहरूले गर्नुभएको थियो। समाजका लागि परिवर्तनकारी दक्षिणपन्थी विचारहरू थिए, परिवर्तनकारी विचारहरू थिए। जुन मुभमेन्टमा तुलसीलाल अमात्य एउटा सहयोगीको रूपमा नै हुनुहुन्थ्यो। यद्यपि त्यस बेला तुलसीलाल अमात्यजी सक्रिय कार्यकर्ताको रूपमा भएको पाइँदैन, अलिक सहयोगीको भूमिकामा रहेको पाइन्छ। दरबारसँग टङ्कप्रसाद आचार्यहरूका पत्र आदान प्रदान गर्ने, धर्मभक्त माथिमा माथि बढ्दै निगरानी भएपछि बाँसघारीतिरबाट बाँस नुहाएर बाँसमा चढेर दरबारभित्र पसेर त्यस बेला अलिक सजिलै समय थियो। त्यसकारण बाँसमा चढेर भित्र पसेर त्रिभुवनसम्म पुग्न सक्ने अवस्था त्यस बेला हुन्थ्यो। त्यसपछि त्रिभुवनमाथि कडाइ गरेर खानतलासी गरियो। त्रिभुवनको घर बसाई कोठा चोटा, त्रिभुवनले राखेको बन्दुक लगियो, त्रिभुवनसँग भएका पैसा खोसिए, त्रिभुवनसँग भएका कागजपत्र लुटिए। त्यसो भएपछि त्रिभुवनलाई खुदै पनि राणाहरूले कडाइ गरेर राखेका थिए, नसोधिकन बाहिर निस्किन नपाउने, घरबाट बाहिर निस्किँदा साथी लिएर निस्किनुपर्ने आदि बनाएका थिए। उसै बेलादेखि तुलसीलाल अमात्यजीको राजनीतिक जीवन क्रियाशील भएको देखिन्छ। र पछि उहाँ लखनऊ पढ्न जानुभयो। लखनऊमा अर्थशास्त्रमा मास्टर्स गर्नुभयो। त्यसै प्रसङ्गमा विद्यार्थी छँदाछँदै दरभङ्गा आएको बेला उहाँलाई गिरफ्तार गरेर 8 महिना उहाँ थुनामा बस्नुभएको थियो। पछि 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। यद्यपि आम रूपमा त्योभन्दा अगाडि जनसङ्गठन सम्बन्धी कुनै कन्सेप्ट नभएको होइन, जनसङ्गठन सम्बन्धी कन्सेप्ट थियो कम्युनिस्ट पार्टीसँग। तर पनि जब मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए 8 सालमा क्रान्तिभन्दा पछि, तब अलिकति पछि खास गरेर 8 साल माघ 4 गतेतिर पनि भारत भ्रमणमा गए, 11 गते फर्किए। त्यसको लगत्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। त्यस बेला उनले भारतीय सेनाका 17वटा चेकपोस्ट नेपालको उत्तरी सिमानामा राख्ने सम्झौता गरेका आए। त्यसै बेला उनले कोशी सम्झौता गरेका आए। यसरी गलत क्रियाकलापहरू र एकदमै दक्षिणपन्थी रूपमा क्रान्तिका उपलब्धिहरूलाई राजासँग सम्झौता गर्ने र दक्षिणपन्थी बनाइएको थियो। यिनै कुराहरूका विरुद्ध तुलसीलाल अमात्य लगायत मनमोहन अधिकारी, पुष्पलाल लगायतका नेताहरू यही दक्षिणपन्थी प्रवृत्तिका विरुद्ध लडे। हुन त कतिले अब पुष्पलालजीले कम्युनिस्ट मेनिफेस्टो अनुवाद गर्नुभएको हुनाले पहिलो कम्युनिस्ट नेपालको पुष्पलाल हुन्छ, त्यो चाहिँ होइन। त्योभन्दा अलिक अगाडि नैदेखि अरू हुन सक्छ। पहिले कम्युनिस्ट पार्टी, एउटा कम्युनिस्ट पार्टीको स्थापना त 3 सालमै पनि भएको थियो। गङ्गालाल श्रेष्ठ अर्को हुनुहुन्थ्यो, हलवाई भनिन्थ्यो, गङ्गालाल श्रेष्ठ हलवाई भनिन्थ्यो। उहाँले 3 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। तर त्यो चलेन, सिद्धियो, त्यसले काम।
र नेपाली कङ्ग्रेस जब बन्यो, नेपाली कङ्ग्रेसको दस्तावेज जब तयार भयो, जारी भयो, त्यसपछि पुष्पलाल लगायतका मानिसहरूले नेपाली कङ्ग्रेस परित्याग गरे। पहिले नेपाली कङ्ग्रेस गठन गर्दा दक्षिणपन्थी पार्टीको रूपमा गठन गरिएको होइन, त्यो समग्र परिवर्तनकारी परिवर्तनकामी पार्टीको रूपमा गठन गरिएको थियो र सबै विचारका मान्छेहरू त्यसमा थिए। राणा शासन विरोधी, सामन्तवाद विरोधी आन्दोलन अगाडि लानुपर्छ भन्ने सबैको सहमति थियो। तर 3 सालमा नेपाली कङ्ग्रेस अखिल भारतीय राष्ट्रिय नेपाली काङ्ग्रेस, अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस भनेपछि गठन भएपछि त्यसबाट अलिकति धार छुट्टिन थाल्यो। नेपालको देशभक्तिपूर्ण र प्रगतिशील वामपन्थी आन्दोलनमा दक्षिणपन्थता अर्को एउटा ट्रेन्डको रूपमा 3 सालबाट खास गरी प्रकट भयो। त्योभन्दा अगाडि लेफ्ट मुभमेन्टकै रूपमा नेपालको राजनीतिक आन्दोलनको जन्म नै लेफ्ट मुभमेन्टको रूपमा भएको थियो। प्रजा परिषद भएकै बेला अरू विभिन्न सङ्घ संस्थाहरू पनि बनेका थिए पोलिटिकल खालका। मैले विभिन्न समयमा भन्ने गर्छु, गङ्गालाल, शहीद गङ्गालालले त्रिचन्द्र कलेजमा भर्ना भएपछि 94 सालमै मानवाधिकार संस्थाको गठन गर्नुभएको थियो। पहिलो मानवाधिकार संस्थाका संस्थापक उहाँ। मैले भनिरहनु पर्दैन, बडी बिल्डर्सहरूको ट्रेनको, त्यो विद्याको, त्यो शिक्षाको त्रिभुवनलाई सिकाउने गुरु धर्मभक्त माथेमा पहिलो बडी बिल्डर्स नेपालको इतिहासमा अर्को बडी बिल्डर्स पाइँदैन। उहाँ नै पहिलो बडी बिल्डर्स पाइन्छ, पहिलो कुस्तीबाजको रूपमा पाइन्छ। पहिलो कुस्तीबाज त होइन, मधेसमा तराईमा कुस्तीको प्रचलन सधैँ थियो, तर दरबारमा चाहिँ पहिलो बडी बिल्डरको रूपमा, कुस्ती र बडी बिल्डिङ एउटै होइन, बडी बिल्डरको रूपमा चाहिँ उहाँ हुनुभएको थियो। अनि पहिलो मानवाधिकार संस्थाको संस्थापक गङ्गालाल, पहिलो मानवाधिकार सम्बन्धी भाषण गर्ने गङ्गालाल हुनुहुन्थ्यो। यो 95 साल। 97 सालमा खुल्ला राजनीतिक भाषण, कोण सभा भन्छौँ हामी, छड्के सभा भनेर, त्यस्तै छड्के कोण सभाको रूपमा इन्द्रचोकमा मैले धेरै ठाउँमा भन्ने गरेको छु। 1997 साल मङ्सिर 13 गते इन्द्रचोकमा गङ्गालालले राजनीतिक भाषण गर्नुभयो। राणाशाहीको अन्त्य हुनुपर्दछ, नेपालमा लोकतन्त्र आउनुपर्दछ, त्यो भाषण गर्नुभयो उहाँले, प्रजातन्त्र चाहिन्छ भनेर। त्यो भाषण गरेपछि उहाँ भूमिगत हुनुभयो। त्यसपछि भित्र गल्लीतिर बसेको गङ्गालाल त्यसपछि पछि जब उहाँ पक्राउ पर्नुभयो, केही समयपछि नै उहाँ पक्राउ पर्नुभयो। त्यसपछि माघको मङ्सिर 13 गतेको त्यो भाषण थियो, माघको 16 गते बिहान 2 बजे उहाँलाई चाहिँ बबर शमशेर क्या नाम गोली हानेर मार्ने, उनीहरूले गोली हानेर मारेका थिए। 97 सालको शहीद प्रकरण त्यसरी भएको थियो। यस बेलाको आन्दोलनदेखि, यो शहीद प्रकरणभन्दा अगाडिबाट तुलसीलाल अमात्य यी आन्दोलनहरूमा सरिक हुनुहुन्थ्यो। एउटा तुलसीलाल अमात्यको हिस्ट्री जोड्दाखेरि हामी या हाम्रो लेफ्ट मुभमेन्टको हिस्ट्री जोड्दाखेरि 6 सालबाट प्रारम्भ भएको हो कि जस्तो गरेर बुझ्छौँ, त्यस्तो होइन। नेपालको लेफ्ट मुभमेन्टको हिस्ट्री 93 सालबाट टङ्कप्रसाद आचार्यहरूबाट सुरु भयो र तुलसीलाल अमात्य सँगसँगै जसो त्यस आन्दोलनमा सरिक।
हुनुभएको थियो। पछि 97 सालमा टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरू ब्राह्मण कुलमा भएको हुनाले, ब्राह्मण भएको हुनाले त्यस बेलाको प्रचलन अनुसार ब्रह्म हत्या गर्न नहुने भन्ने मान्यता अन्तर्गत उहाँहरू फाँस्नु भएको थियो र उहाँहरूलाई सर्वस्वसहित जन्मकैद गरिएको थियो। त्यति बेला तुलसीलाल अमात्यजीको सम्बन्धमा धेरै राणाहरूलाई जानकारी भएन। उहाँले अत्यन्त गोप्य ढङ्गले काम गर्नुभएको थियो, सीमित सम्पर्कमा काम गर्नुभएको थियो। त्यसकारण न धर्मभक्त माथाम्याले त्यो कुरा गरे, न त्यो त्रिभुवनले गरे, त्यो कुरा कसैले चुहाएन र यता न टङ्कप्रसाद आचार्यहरूले त्यो कुरा गरे। त्यसो भएपछि सीमित सम्पर्कबाट काम गरे हुनाले त्यो चर्चामा आएन। तर यथार्थ 97 सालको आन्दोलन, पर्चा आन्दोलनदेखि तुलसीलाल अमात्य शहीद हुनुभयो। त्यसो भएर तुलसीलाल अमात्यको आन्दोलनको हिस्ट्री बहुतै लामो छ र उहाँले पार्टीको प्रमुखको रूपमा, पार्टीको एउटा सामान्य नेताको रूपमा, पार्टी प्रमुखको रूपमा, निर्वाचित व्यक्तिको रूपमा, भूमिगत नेताको रूपमा, किसान आन्दोलनको रूपमा, किसान नेताको रूपमा, किसान सङ्गठनको अध्यक्षको रूपमा र बौद्धिक व्यक्तित्वको रूपमा, एउटा सङ्गठकको रूपमा विभिन्न भूमिकामा उहाँले काम गर्नुभएको छ। उहाँ त्यस बेलाको जमानामा लखनऊ विश्वविद्यालयबाट मास्टर्स गर्नुभएको अर्थशास्त्रमा एउटा विद्वान। त्यो अहिलेको समय थिएन, अहिले आज मास्टर्स गर्नु सामान्य कुरा जस्तो, तर उस बेला 1947 को आसपासमा उहाँले मास्टर्स सक्नुभयो र त्यही आसपासमा उहाँ दरबारगाममा पर्नुभएको थियो जेलमा। मनमोहन अधिकारीजी 1942मै पर्नुभएको थियो, अर्थात् मनमोहन अधिकारीजीको पनि हिस्ट्री लामै छ। यद्यपि उहाँभन्दा पुष्पलाल, गङ्गालाल उहाँहरू अलिक अगुवा नै हो, अग्रज नै हो। गङ्गालाल 22 वर्षको हुँदा मारिनु भएको थियो। उहाँको भाइ तुलसीलाल अझ कलिलै हुनुहुन्थ्यो, 81 सालको उहाँको जन्म थियो। तर पुष्पलालले 97 सालको दमनपछि 98 सालमै नेपाल प्रजातान्त्रिक सङ्घ भनेर बनाउनु भएको थियो। चलेन बेग्लै कुरा हो, तर यसरी यो नेपालको खालि वामपन्थी आन्दोलनको कम्युनिस्ट नेताको रूपमा मात्रै तुलसीलालको चर्चा प्राय हामी पुष्पलालको चर्चा गर्दा, तुलसीलालको चर्चा गर्दा अथवा मनमोहन अधिकारीको चर्चा गर्दा अलिक कम्युनिस्ट धारको नेताको रूपमा, कम्युनिस्ट नेताको रूपमा मात्रै चर्चा गर्छौँ। त्योभन्दा उहाँहरू नेपालको लोकतान्त्रिक आन्दोलनको, समग्र राष्ट्रिय आन्दोलनको नेता हो उहाँहरू। र उहाँहरू विभिन्न समयमा विभिन्न संस्थाका संस्थापक हुनुभयो होला, तर वास्तवमा उहाँहरू नेपालको लोकतान्त्रिक र वामपन्थी आन्दोलनका, यो दुईटै आन्दोलनका फाउन्डरहरू हो। ती दुईटै आन्दोलनको फाउन्डरहरू हो उहाँहरू, टङ्कप्रसाद आचार्य, रामहरि शर्मा या अरू साथीहरू र पुष्पलाल लगायतका। यो समग्र राष्ट्रिय राजनीतिका संस्थापकहरू भने हुन्छ।
यद्यपि उहाँहरूमध्ये टङ्कप्रसाद आचार्य सिनियर हो र वास्तवमा नेपालको लोकतान्त्रिक र वामपन्थी आन्दोलनका संस्थापक टङ्कप्रसाद आचार्य। पछि ती आन्दोलनहरू कमजोर भए, कुनै आन्दोलन सिद्धिए, पुष्पलालले नै स्थापना गर्नुभएको चलेन, 98 सालमा स्थापना गरेको नेपाल प्रजातान्त्रिक सङ्घ चलेन, गोपाल प्रसाद रिमालहरूले 2 सालमा स्थापना गरेको प्रगतिशील सङ्गठन चलेन, पुष्पलाल के अरे गङ्गालाल श्रेष्ठ हलवाईले 3 सालमा स्थापना गर्नुभएको कम्युनिस्ट पार्टी चलेन। तर उहाँहरू सबै पनि यस आन्दोलनका चाहिँ एकदम आदि संस्थापक नेताहरू नै र उहाँहरू सबैको हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ। र नेपालको राजनीतिमा असाधारण योगदान छ टङ्कप्रसाद आचार्यको, असाधारण योगदान छ नेपालको समग्र राजनीतिको भन्ने हो भने असाधारण योगदान गर्ने व्यक्तिहरूमा टङ्कप्रसाद आचार्यको नाम लिनै पर्छ, रामजी शर्माको नाम लिनै पर्छ, त्यस्तै गरेर गङ्गालालको नाम लिनै पर्छ, 4 शहीदको नाम लिनै पर्छ। 4 शहीदमध्ये वास्तवमा पोलिटिक्समै नभएको शुक्रराज शास्त्री थिए। धार्मिक प्रवचन गर्दा गिरफ्तार गर्यो, मुद्दा लगायो। अब शुक्रराज शास्त्रीको बारेमा फैसला सुनाइन्छ भन्यो। शुक्रराज आफू पक्कै छुट्छु, केही दोष छैन, गीता वाचन गरेर हिँड्ने पण्डितजी। अब गीतामा पापी राजाहरू नाश हुन्छन् भन्ने त गीतामा हुन्छ, अर्को शास्त्रमा हुन्छ, अर्को शास्त्रमा छ, त्यो त पढ्नै पर्यो। अत्याचारी राजाहरू नाश हुन्छन् भन्ने शास्त्रमा लेखेका कुरा पढ्दाखेरि गिरफ्तार गरे। सुनाउने बेला त मृत्युदण्ड को सुनाउँछ राजाले? शास्त्रको अत्याचारी राजाहरूको विनाश हुन्छ भनेको पढे बापत त्यो सुन्न नसकेर उनीहरूले मृत्युदण्ड, पहिलो मृत्युदण्ड सुनाइएको शुक्रराज शास्त्री। तर उहाँ अब के का लागि जानुभयो, कोबाट मारिनुभयो भन्दा उहाँले राणा शासन समाप्त हुन्छ होस् भन्ने अर्थमा भन्नुभयो भन्ने हिसाबले त हो। त्यति बेला महिला नेत्रीहरूको असाधारण योगदान छ। 97 सालमा महिलाहरूले गरेको काम, आन्दोलनलाई सहयोग पुर्याएको कुरा, चिठी पत्र ओसार प्रसार गरेको कुरा, सम्मानहीन स्थितिमा महिलाहरूले संवादको सम्पर्कको सम्बन्धको काम गरेको कुरा, अत्यन्त जोखिमपूर्ण ढङ्गले आन्दोलन र बन्दीहरूका बीचमा गरेका काम, गणेशमान सिंहलाई जेल फोड्न सहयोग पुर्याउने काम, महिलाहरूले देखा नपरिकन यस्ता कामहरू गरेका छन्। महिलाहरूको नाम छैन, नाम त पछि आउँछ। साधना प्रधान, साना प्रधान, मङ्गलादेवी सिंह आदिको समयबाट बल्ल 4 सालको जयतु संस्कृतमबाट उहाँहरूको चाहिँ बल्ल सुरु हुन्छ। जयतु संस्कृतम आन्दोलन खास गरी यही संस्कृत धर्मशाला के अरे पाठशाला के भन्छ अरे
संस्कृत पाठशाला तीन धारा।
यहाँ के तीन धाराको संस्कृत पाठशाला, यो संस्कृत पाठशालाबाट त्यसबेला संस्कृत पाठशालाका विद्यार्थीहरूले एउटा नयाँ जागरणको आन्दोलन, विद्रोहको आन्दोलन सुरु गरेका थिए। त्यसबेला खाना खाने बेलामा बटुकहरूले, बटुक भनिन्छ संस्कृत बटुकहरूले खानाभन्दा अगाडि श्रीतिन की जय भनेर नारा लाउनु पर्थ्यो। तर संस्कृत पाठशालाका विद्यार्थीहरू श्रीतिन की जय भनेर नारा लाउने ठाउँमा श्रीतिन की जय होस् भन्ने ठाउँमा श्रीतिन की क्षय होस् भनेर नारा लाउँथे। जय होस् कहिल्यै नभन्ने, क्षय होस् भन्ने। अनि यी विद्यार्थीहरूले जय होस् भनिराखेका छैनन्, राम्ररी सुन्नुपर्छ, यिनीहरूले अर्कै कुरा गरेका छन् भनेर भनेपछि विद्यार्थीहरूको राम्ररी कुरा बुझ त भनेर राणाहरूले पठाए। कान थापेर सुन्दाखेरि त खाना खानाभन्दा अगाडि त श्रीतिनको क्षय होस् भनेर खाना जानेछ, अनि खाना खाना रहेछ। अनि यिनीहरूलाई क्षय होस् भन्दा भन्दै हामीले खाना खुवाउने भनेर निष्कासन सिस्कासन गर्न थाल्यो, दमन गर्न थाल्यो, गिरफ्तार गर्न थाल्यो। त्यो आन्दोलन भड्क्यो र धेरैजना विद्यार्थीहरू गिरफ्तार भए। क्षय होस् त त्यहाँ भनेनन्, तर उनीहरूले जयतु संस्कृतम भन्ने नारा दिए। हाम्रो संस्कृतको जय होस्, जयतु संस्कृतम भन्ने भित्र उनीहरूको एउटा आड थियो, धर्मको पनि आड लिएर, संस्कृतको आड लिएर, शास्त्रको आड लिएर, संस्कृतिको आड लिएर राणा शासनको विरुद्धमा उनीहरू जान चाहन्थे। त्यही फैलिँदै जाँदा सहना प्रधान, साधना प्रधान, मङ्गलादेवी सिंहहरू आन्दोलनमा उत्रिनुभयो र गिरफ्तार गर्ने, लाठीचार्ज गर्ने गर्दा भागोरे भाग मचियो। भाग्दै गर्दा साना प्रधानजी लड्नुभयो, खुट्टा मर्क्यो। अनि खुट्टा मर्क्यो। पछिसम्म पनि साना प्रधानजीको आजीवन त्यो मर्किएको खुट्टाले अलिक राम्ररी काम गर्दैन थियो। हिँड्न त हिँड्नुहुन्थ्यो, तर खुट्टाले अलिकति टेक्दा बाङ्गो बाङ्गो पाराले टेक्नुहुन्थ्यो, राम्ररी टेकिँदैन थियो। त्यो स्थिति। यसरी त्यस आन्दोलनको एउटा अङ्ग, यो अङ्ग अङ्ग छन्, ती अनेक अङ्गहरूमध्ये कोही कसको भूमिका छ, कोही कसको भूमिका छ। र यसमा आज हामी जसको स्मृति दिवस मनाउँदैछौँ, तुलसीलाल अमात्य, उहाँको एउटा असाधारण र महत्त्वपूर्ण भूमिका रहेको छ यस आन्दोलन। र आन्दोलनमा कोही संस्थापक भएर काम गरेको हुन्छ, कोही त्यसमा सामेल भएर काम गरेको हुन्छ। तुलसीलाल अमात्य मनमोहनजी कसरी कसरी पहिले नै कम्युनिस्ट पार्टीको सदस्यता भारतमै लिइसकेको हुनाले उहाँ कम्युनिस्ट धारको र कम्युनिस्ट पक्षधर भनेर चिनिनुहुन्थ्यो। पुष्पलाल कङ्ग्रेसमै हुनुहुन्थ्यो, तुलसीलाल कङ्ग्रेसमै हुनुहुन्थ्यो, अरू कतिपय नेताहरू कङ्ग्रेसमै हुनुहुन्थ्यो। र 5 सालमा सुवर्ण शमशेर, महावीर सिंह, महावीर शमशेरहरूसँग कङ्ग्रेस, उनीहरूको राष्ट्रिय काङ्ग्रेस, यिनीहरूको अर्को काङ्ग्रेस, अनि दिल्ली रमण रेग्मी उहाँहरूको काङ्ग्रेस मिलाएर जब नेपाली कङ्ग्रेस बनाए, नेपाली कङ्ग्रेस बनाउनेमा गणेशमान सिंहको असाधारण हात छ। नत्र भने काङ्ग्रेस अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस हुन्थ्यो, अखिल भारतीय। गणेशमान सिंह 3 सालमा जेल फोडेर गएपछि 4 सालको पहिलो सम्मेलनमा, कङ्ग्रेसको पहिलो सम्मेलन 4 सालको सम्मेलनमा गणेशमान सिंह पनि जानुभएको थियो। गणेशमान सिंह दक्षिणपन्थी व्यक्ति होइन, वामपन्थी व्यक्ति। तर परिवर्तन गर्ने त्यस बेला गङ्गालाल श्रेष्ठ हलवाईहरूले चलाएको बनाएको संस्था चलिरहेका थिएन। यहीँ काठमाडौँमा बनाएको, काठमाडौँमै सीमित, दुई चारजनामा सीमित, आन्दोलन गर्न सकेन। त्यस ढङ्गले त्यो सिकुड्यो। कङ्ग्रेस चाहिँ बाहिर गठन भयो।
त्यसो गर्दाखेरि उसले बाहिरै बस्ने, बाहिर गतिविधि गर्ने र बाहिरका बुद्धिजीवीहरू मार्फत क्रियाशील हुने यो खालको तरिका अपनायो। अब नेपालमा जब नेपाली कङ्ग्रेसको दक्षिणपन्थी नीति आयो, देशभक्ति छोड्यो भन्ने भएपछि, त्यस निष्कर्षमा पुगेपछि गणेशमान सिंह भनेको पुष्पलालका दाजु शहीद गङ्गालालका साथी हुन्, एकै दिन प्रजा परिषदको सदस्यता लिएका, दुईजनाले एकै दिन सदस्यता लिएका। दाजुको साथी भएको हुनाले पुष्पलालले पनि गणेशमानलाई अत्यन्त सम्मान गर्नुहुन्थ्यो। पुष्पलाल राजनीतिमा लाग्ने उमेर नहुँदै सर्वस्व सहित जन्म पाइसक्नु भएको थियो उसले गणेशमान सिंहले। पुष्पलाल गङ्गालालबाट प्रभावित हो। त्यसकारण उहाँले थाहा पाएदेखि, एक ढङ्गले भन्ने हो भने 13-14 वर्षको उमेरदेखि उहाँले राजनीति थाहा पाउनुभयो र वामपन्थी राजनीतिको समर्थक, देशभक्तिपूर्ण राजनीतिको समर्थक भएर पुष्पलाल निस्के। दाजुको जब हत्या भयो त्यसपछि उहाँले यो प्रजा परिषद अलिक छिन्नभिन्न भएपछि अनि नेपाल प्रजातान्त्रिक सङ्घ भनेर गठन गर्नुभएको थियो, तर चलेन। पछि उहाँहरू एउटा राणा विरोधी सङ्गठन चाहियो हो, प्रगतिशील परिवर्तनकारी सङ्गठन चाहियो हो, त्यसमै सामेल हौँ भनेर उहाँहरू सबै सामेल हुनुभयो। गणेशमान पनि त्यसै गरी सामेल हुनुभयो, पुष्पलाल त्यसै गरी सामेल हुनुभयो, साथीहरू त्यसरी सामेल हुनुभयो। तर पछि नेपाली कङ्ग्रेसको वास्तविकता देखेपछि, बुझेपछि अनि उहाँहरू अलग हुनुभयो त्यसबाट र कम्युनिस्ट पार्टीको स्थापना भयो। यो संयोग हो कि चारजनाले कम्युनिस्ट पार्टीको स्थापना कलकत्तामा गर्नुभयो। तर त्यस बेला तुलसीलाल अमात्यलाई सामेल गर्न अलिक प्रयास गरेको भए सकिन्थ्यो होला। मनमोहनजी त कलकत्तामै हुनुहुन्थ्यो, उहाँले सामेल गर्न नसकिने कुरा झन् हुँदैन थियो, सकिन्थ्यो होला। तर पार्टी स्थापना गरिहालौँ भन्ने हिसाबले उहाँहरूले पार्टी स्थापना गरिहाल्नु भएको थियो। त जे होस्, आज त्यही पार्टी थोरै मान्छेले, थोरै विद्रोहीहरूले स्थापना गरेको, चारजनाले स्थापना गर्नुभयो। पछि मोती देवीलाई पनि त्यसमा संस्थापक भनेर पुष्पलालजीले संस्थापक मान्नुभयो। हामी पुष्पलाल धारको पछि पोषण गर्दा मोती देवीजीलाई पनि संस्थापक मान्ने गरेका छौँ। वास्तवमा त्यहाँ नभएकोलाई मान्ने हो भने मनमोहनजी उहिले 42को आन्दोलनमा भारतमा पक्राउ परेका, जेल बसेका मान्छेलाई, 42 सालको पार्टी सदस्यलाई कसरी संस्थापक नमान्ने? मनमोहनजीलाई संस्थापक मान्नै पर्ने हुन्छ, तुलसीलाललाई संस्थापक मान्नै पर्ने हुन्छ, अरू साथीहरूलाई संस्थापक मान्नै पर्ने हुन्छ। मोती देवीजी काठमाडौँमा हुनुहुन्थ्यो, उहाँलाई कलकत्तामा पार्टी स्थापना गर्दाको संस्थापक मानेपछि कलकत्तामै भएका पुराना कम्युनिस्ट मनमोहनलाई नमान्नुपर्ने कुरो थिएन। अलिक सघन ढङ्गले कुरा भएको भए गणेशमान पार्टीमै आउनुहुन्थ्यो होला त्यसमा। तर अलिक सघन कुरा हुन नपाउँदा उहाँलाई अलिक बीपी कोइरालाको बौद्धिकताको प्रभाव अलिक बढी पर्यो, त्यसले गर्दा उहाँ त्यतै अडिनुभयो। र यसरी पार्टी निर्माण भयो, गठन भयो, आन्दोलन भयो। र 7 सालको आन्दोलन हामीले कङ्ग्रेस र हामी मिलेर गर्न खोज्यौँ 7 सालको आन्दोलन, तर कङ्ग्रेसले हामीसँग मिल्न चाहेन। 7 सालको आन्दोलनमा दुईटा धार भए, एउटा बाह्य समर्थनमा योजनाबद्ध ढङ्गले चलाइएको आन्दोलन, एउटा यसै आह्वान गरेर चलाइएको आन्दोलन। रामप्रसाद राईहरूले चलाएको आन्दोलन, डाक्टर सिंहहरूले चलाएको आन्दोलन अथवा मनमोहन अधिकारी पुष्पलालहरूले चलाएको आन्दोलन अथवा भीमदत्त पन्तहरूले चलाएको आन्दोलन, यो आन्दोलन राणा विरोधी अलिक स्वतस्फूर्त खालको आन्दोलन थियो, जसलाई पछि कङ्ग्रेस समेत सरकारमा आएपछि तत्कालीन कङ्ग्रेसका नेताहरूले त्यसलाई दमन गरे। केआई सिंह गिरफ्तार भए। केआई सिंह पनि पहिले काङ्ग्रेसै हो। काङ्ग्रेस किन हो भने यो देशभक्तिपूर्ण आन्दोलन हो भनेर काङ्ग्रेस हो, अरू जस्तो काङ्ग्रेस त्यस्तो होइन भनेपछि उहाँले छोडिदिनु र त्यो रिफ्ट भयो। टङ्कप्रसाद आचार्य काङ्ग्रेसको सभापति हो, जेलमा हुनुहुन्थ्यो टङ्कप्रसाद आचार्य, तर बीपी कोइराला, मातृका प्रसाद कोइराला सबैले गणेशमान सिंहहरूले भन्नुभयो उहाँलाई सभापति बनाएर जानुपर्छ जेलमा भए पनि, र जेलमा भएका टङ्कप्रसाद आचार्यलाई सभापति बनाएर 4 सालको सम्मेलन समाप्त भयो। टङ्कप्रसाद आचार्य नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, तर फेरि पछि युनिफिकेसन हुँदा हुँदा दिल्ली रमणजी, सुवर्ण शमशेर, महावीर शमशेर र बीपी कोइराला, मातृका कोइरालाहरूका बिचमा सहमति भएर अर्को पार्टी बनाउँदा टङ्कप्रसादजी हटाइदिनु। यस्तो एउटा उतार चढावको बिच एउटा हाम्रो आन्दोलन अगाडि बढ्यो र 6 सालमा पुष्पलालको अगुवाईमा स्थापित जुन कम्युनिस्ट पार्टी हो त्यो पार्टीमा पछि अरू साथीहरू शैलेन्द्र कुमार उपाध्याय भयो, 4 सालमै जयतु संस्कृतमबाट भ्याली कटाइएका, भ्याली प्रवेशै गर्न नपाउने गरी भ्यालीबाट निष्कासन गरिएका, भ्यालीबाट लखेटिएका कमलराज रेग्मीहरू भयो, शम्भुराम श्रेष्ठ भयो, शम्भुराम श्रेष्ठ भयो, अनि सप्तरीका भयो, वर्माजी भयो, अरू साथीहरू भए। यी साथीहरू पनि आसपासमै थिए। ती साथीहरू सर्व प्रगतिशील माइन्डका साथीहरू सट्ट जम्मा भए र पार्टी चाहिँ पछि त्यसलाई अलिक वृद्धि गरियो। यसरी। तर अस्थिरता के हो भने कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भयो, फेरि खेलो फड्को भइरह्यो। खेलो फड्को भएर पुष्पलाललाई नेतृत्व गर्न दिनु पर्थ्यो, पुष्पलाललाई 8 सालमै हटायो। यथार्थ 10 सालको पहिलो महाधिवेशनमा होइन कि भित्री रूपमा पुष्पलाललाई 8 सालमै हटाइएको थियो महासचिव, र मनमोहनजी महासचिव भइसक्नु। त्यो प्रकारको उतार चढावले कम्युनिस्ट आन्दोलन चाहिँ अलिक राम्ररी ठिक ढङ्गले अगाडि बढ्न सकिरहेको थिएन। तर आन्दोलन फेरि पनि आफ्नो अस्तित्वमा सशक्त रूपमा छँदै थियो र यसमा विभिन्न नेताहरूले योगदान गर्नुभएको छ, जसमध्ये तुलसीलाल एउटा टाढैबाट देखिने खालको व्यक्तित्व, टाढैबाट देखिने व्यक्तित्व र स्पष्ट रूपले देखिने खालको आफ्नै प्रकारको योगदान भएको व्यक्तिको रूपमा उहाँले योगदान गर्नुभएको थियो। आज हामी त्यसै कारण उहाँलाई स्मरण गरिरहेका छौँ र सम्मान गरिरहेका छौँ। यस घडीमा मलाई लाग्छ हामीले हाम्रा तमाम अग्रजहरूबाट प्रेरणा लिनुपर्दछ, तुलसीलाल अमात्यजीबाट प्रेरणा लिनुपर्दछ, उहाँका आदर्शहरूबाट सिक्नुपर्दछ र विभिन्न समयमा विभिन्न नेताहरूले भनेका कुरा, एक प्रसङ्गमा भनेका कुरा अर्को सन्दर्भमा गएर लागू भएका छन्। जस्तो उहिले पुष्पलालजीले जुन नीति राख्नुभएको थियो संयुक्त जनआन्दोलनको नीति, त्यो नीति 46 सालमा आइपुग्दाखेरि मदन भण्डारीको अगुवाईमा हाम्रो पार्टीले त्यही नीति कार्यान्वयन गरौँ, त्यही विघटित संसदको पुनर्स्थापना, को कुरा पुष्पलाल तुलसीलालहरूले जुन राख्नुभएको थियो या संविधान सभाको कुरा 14 सालमा राख्नुभयो र आन्दोलन गर्नुभएको थियो, यो कुरा 72 सालमा आएर कम्प्लिट भयो। 62-63मा उहिले तुलसीलालले भनेको राजाले जनतालाई अधिकार सुम्पिनु पर्दछ भन्ने थियो, त्यो कुरा पछि आएर 72 सालमा के अरे 62-63 सालमा त्यही कुरा हुन गयो र गणतन्त्र ल्याउनुपर्छ, संविधान सभाबाट गणतन्त्र ल्याउनुपर्छ, घोषणा गर्नुपर्छ भन्ने तुलसीलालका भनाइहरू थिए। त्यति बेला सम्भव थिएन, तर एउटा समयमा पुग्दा त फेरि हामीले 65 सालमा त त्यही कुरा गऱ्यौँ। अथवा उहाँहरूको केही भिजन नभएको होइन, असाधारण भिजन थियो। देशको परिवर्तन, राजनीतिक परिवर्तन आन्दोलन कसरी अगाडि बढ्छ भन्ने सम्बन्धी असाधारण भिजन उहाँहरूमा देखिन्छ र तत्काल सफल नभएको ती भिजनहरूको अर्थ छ भिजन दूरदृष्टि हुनुपर्ने रहेछ, देख्न पर्ने रहेछ, अडान राख्न पर्ने रहेछ, त्यो पुरा हुने रहेछ, आफ्नो जीवनकालमा होस् वा त्योभन्दा पछि। अब पुष्पलालका कतिपय सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए, तुलसीलालका कतिपय सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए, अरू कतिपय अग्रजहरूका सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए। जो पुरा हुन बाँकी छन्, आज ती सपनाहरू पुरा गर्ने अभिभारा हाम्रो काँधमा छ, हामीले पुरा गर्नुपर्छ। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि आज बाँकी हाम्रा अग्रजहरूका, हाम्रा सहिदहरुका तमाम सपनाहरू पुरा गर्ने अभिभारा आज हामी जो बाँचिरहेका छौँ, क्रियाशील छौँ, हामीले पुरा गर्न दृढताका साथ अगाडि बढ्नुपर्छ। फेरि एकपल्ट म हाम्रा महान नेता तुलसीलाल अमात्यज्यूप्रति श्रद्धासुमन अर्पण गर्दै उहाँले छोडेर गएका जिम्मेवारीहरू पुरा गर्न बाँकी रहेका कामहरू पुरा गर्ने प्रण हामी सबैले गरौँ भन्दै आफ्नो भनाइ पनि टुङ्ग्याउँछु। र आज पुरस्कार वितरण हुने
पुरस्कार यो होइन, तपाईँले नै गरिदिने, अलिकति बाँकी छ, अलिकति गरिदिने, एकमुष्ट गरिदिने, उहाँसँग सल्लाह भयो, एकमुष्ट सल्लाह दिने सल्लाह।
प्रधानमन्त्रीज्यूले तपाईँले दिँदा भ्याउने जति गर्नु न।
अब पुरस्कार प्राप्त गर्ने हाजिरी जवाब प्रतियोगिता, ब्लड डोनेसन आदिका लागि सम्मानित पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीहरू र अरू तमाम साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।